पहिलो चरणको प्रदेश तथा प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत मतदान सम्पन्न भएका स्थानका मतपेटिका संकलन कार्य जारी। 12 दिनसम्म कडा सुरक्षा घेरामा राखिने, राजनीतिक दल र उम्मेद्वारले पनि निगरानी गर्ने। मुलुकमा लोकतान्त्रिक व्यवस्था राख्ने वा फाल्ने भन्ने अधिकार जनताको हातमा रहेको प्रधानमन्त्री देउवाको भनाई। एमाले अध्यक्ष ओली भन्नुहुन्छ, निर्वाचनपछि मुलुकमा स्थिर सरकार बन्छ। युरोपेली युनियन ईयूको हवाई सुरक्षा सूचीबाट नेपाल तत्काल नहट्ने, कालो सूचीबाट हटाउन प्रयास जारी राखेको नागरिक उड्डयन प्राधिकरणको दावी। इन्डोनेसिया सरकारद्वारा ज्वालामुखीको जोखिम रहेको बाली क्षेत्रबाट सर्वसाधारणलाई बलपूर्वक हटाउन सुरु। र झापामा जारी काकडभिट्टा गोल्ड कप फुटबलको पहिलो सेमिफाइनलमा आज विभागीय आर्मी र पुलिस क्लब बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी कमला र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
पहिलो चरणमा निर्वाचन भएका 32 जिल्लाका मतपेटिका 12 दिनसम्म कडा सुरक्षा घेरामा राखिने भएको छ। सो अवधिमा राजनैतिक दल र उम्मेद्वारका प्रतिनिधिले पनि मतपेटिका रुक्नुपर्ने भएको छ। मतपेटिकाको सुरक्षाका लागि मतदानपछि लगाइएका प्रत्येक सिलमा नम्बर छ। आयोगका प्रवक्ता सहसचिव नवराज ढकालका अनुसार एउटा मतपेटिकामा 5 देखि 8 सिल छन्। उहाँले भन्नुभयो, प्रत्येक सिलको नम्बर गणनापछि मतपेटिका बन्द गर्ने बेलाको मुचुल्कामा लेखिएको छ। दलका प्रतिनिधिले पनि टिपेर लगेका छन्। सिल निकालेर अर्को राख्यो भने नम्बरबाट पत्ता लाग्छ। बाकस खोल्न सिट काट्नै पर्छ। काटिएको सिल फेरि लगाउन मिल्दैन। सिलको रेकर्ड आयोग जिल्लास्थित मुख्य निर्वाचन अधिकृतको कार्यालय र दलका प्रतिनिधिसँग रहने भएकाले मतपेटिकाको सुरक्षामा कुनै शंका नभएको उहाँले बताउनुभयो। आयोगले 2064 सालको संविधान सभा यता प्लास्टिकका मतपेटिका प्रयोग गर्दै आएको छ। आयोगले कर्मचारीलाई मतपेटिकामा सिल लगाउनेदेखि सुरक्षित राख्ने तरिकासम्मको तालिम दिएको छ। धेरै हलुका र भार थेक्न नसक्ने भएकाले मतपेटिकालाई सकेसम्म चाङ नलगाउन र पानी चुहिन सक्ने स्थानमा नराख्न निर्देशन दिएको छ। जिल्लामा सदरमुकाममा ल्याइएका मतपेटिका राखिएको कोटमा आयोगको ताला र सिलसँगै राजनीतिक दलले चाहे उनीहरूले समेत सिल लगाउन सक्ने व्यवस्था मिलाइएको छ। यसैबीच आयोगले मतदानपछि मतपेटिका ओसार पसारमा सशस्त्र सुरक्षाकर्मी प्रयोगमा रोक लगाएको छ। बन्दुक बोकेका सुरक्षाकर्मीले मतपेटिका बोक्न नहुने मान्यता अनुसार आयोगले मतदान केन्द्रमा खटिएका कर्मचारी र स्वयंसेवकले नै मतपेटिका बोक्नुपर्ने निर्देश गरेको हो। सुरक्षाकर्मी मतपेटिका भण्डारण गरिएको बाहिरी भागमा सबै सुरक्षाकर्मी परिचालन हुनेछन्। प्रमुख निर्वाचन आयुक्त अयोध्या प्रसाद यादवले मतपेटिकाले सुरक्षालाई लिएर कुनै प्रकारको शंका उपशंका नगर्न आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, मतपेटिका बिल्कुलै सुरक्षित रहन्छन्। राजनीतिक दल र उम्मेद्वारलाई विश्वासमा लिएर मात्रै मतपेटिका राख्ने व्यवस्था मिलाइएको छ। लामो अवधि मतपेटिका रुगेर बस्नु पर्दा दल र उम्मेद्वारका प्रतिनिधिलाई कठिनाई त हुनेछ। सुरक्षा व्यवस्थामा मतदानमा झै पहिलो घेरामा प्रहरी र दोस्रो घेरामा सशस्त्र प्रहरी राखिएको छ। निर्वाचन अधिकृतले आवश्यकता अनुसार नेपाली सेनाको सहयोग लिन सक्ने मतगणनामा निर्देशिकामा आयोगले निर्देश गरेको हो। आयोगका अनुसार आइतबार मतदान भएका 4465 मतदान केन्द्रमध्ये 80% स्थानको मतपेटिका संकलन भइसकेको छ। कुल 2917 मध्ये मंगलबार रातिसम्म 2410 मतपेटिका जिल्ला सदरमुकाम ल्याइसकिएको प्रवक्ता ढकालले बताउनुभयो। दुर्गम स्थानका 40 मतपेटिका हेलिकप्टरबाट र 467 मतपेटिका पैदल मार्गबाट ढुवानीको काम भइरहेको उहाँले बताउनुभयो।
पहिलो चरणको चुनाव सम्पन्न भएका पूर्वका विभिन्न जिल्लामा मतपेटिका संकलन जारी छ। सुगम स्थानका मतदान केन्द्रबाट आइतबार राति र हिजोसम्म मतपेटिका सम्बन्धित जिल्ला सदरमुकाम ल्याइएको छ। दुर्गम हिमाली जिल्लाका विकटमा रहेका केन्द्रबाट पेटिका ल्याउने सकस भएको छ। मतपेटिका ल्याउन सङ्खुवासभाको विकटमा पर्ने 9वटा केन्द्रमा हेलिकप्टर जाने सकेन। प्रतिकूल मौसमका कारण हेलिकप्टर जान नसकेको हो। भोटखोलाका किमाथाङका, थुदाम, रिदाक, हुङ्गुङ, हटिया, चेपुवा, च्यामताङ, सिलिचोङको दिपज्योति र मकालुको गौशाला मतदान केन्द्रबाट मतपेटिका ल्याउन सकिएको छैन। 153 मतदान केन्द्र रहेको सङ्खुवासभामा 143 मतदान केन्द्रको मतपेटिका संकलन भइसकेको मुख्य निर्वाचन अधिकृत प्रकाश राउतले बताउनुभयो। ओखलढुङ्गामा धेरैजसो मतपेटिका हिजो सदरमुकाम पुर्याइएको छ। 141 मतदान केन्द्रमध्ये 100 केन्द्रको मतपेटिका संकलन भइसकेको मुख्य निर्वाचन अधिकृत कैलाश केसीले बताउनुभयो। यस्तै पाँचथरका 165 मतदान केन्द्रबाट ल्याइएका 495 थान मतपेटिका हिजो सिलबन्दी गरिएको छ। सबै दलका प्रतिनिधिको रोहबरमा सदरमुकाम फेदेम स्थित कभर्ड हल र कर्मचारी मिलन केन्द्रको भवनमा सिलबन्दी गरिएको हो।
सिन्धुपाल्चोकमा चुस्त सुरक्षा व्यवस्था मिलाइएको छ। जिल्लाका 285 मतदान केन्द्रका मतपेटिका चौतारास्थित जिल्ला कृषि विकास कार्यालयको भवनमा राखेर सुरक्षा व्यवस्था कडा पारिएको छ। जिल्ला प्रहरी कार्यालयका डीएसपी विमल राज कण्डेलले भन्नुभयो, प्रत्येक कोठाको बाहिर 5वटा सीसीटीभी क्यामेरा जडान गरिएको छ। विशेष सुरक्षाका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली खटाइएको छ।
पहिलो चरण अन्तर्गत आइतबार मतदान भएका 4 नम्बर प्रदेशका मनाङ, मुस्ताङ, म्याग्दी, बागलुङ, लमजुङ र गोर्खाका मतपेटिका सदरमुकाम पुर्याइएको छ। मनाङ र गोर्खाका विकट हिमाली भेगका मतदान स्थलबाट सेनाको हेलिकप्टरमा मतपेटिका पुर्याइएका छन्। मुस्ताङ संवाददाताका अनुसार ती मतपेटिका जोमसोम स्थित जिल्ला समन्वय समिति कार्यालयको पुस्तकालय हलमा राखिएको छ। हिजो दिउँसो 4 बजेसम्म सबै 37वटा मतदान केन्द्रका 111वटा मतपेटिका सुरक्षित रूपमा सदरमुकाम पुर्याएर राखिएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। लमजुङ संवाददाताका अनुसार हिमाली जिल्ला मनाङको विकट नार र फूबाट हेलिकप्टर मार्फत हिजो मतपेटिका सदरमुकाम चामे पुर्याइएको छ। नार्फू गाउँपालिकाको नारका 3 मतदान केन्द्रका 9 र फू गाउँको 2 केन्द्रका 6वटा मतपेटिका सेनाको हेलिकप्टर मार्फत ढुवानी गरिएको प्रमुख जिल्ला अधिकारी हरिप्रसाद पन्तले बताउनुभयो। बागलुङका 103 मतदान स्थलको 119 केन्द्रका 597 मतपेटिका सबै हिजो साँझसम्म सदरमुकाम पुर्याइएको छ।
प्रदेश 6 का 7 जिल्ला सदरमुकाममा मतपेटिका पुग्ने क्रम जारी छ। मतपेटिका भण्डारणका लागि सबै जिल्लामा पर्याप्त सुरक्षा व्यवस्था मिलाइएको मध्यपश्चिमाञ्चल क्षेत्रीय प्रशासन कार्यालयले जनाएको छ। क्षेत्रीय प्रशासक सुरेश प्रधानले कालीकोट र जुम्लामा हेलिकप्टरबाट मतपेटिका ल्याइसकिएको छ भने जुम्लाका सबै मतपेटिका सदरमुकाम पुगिसकेका छन्। डोल्पा, पूर्वी रुकुम र रोल्पाका मतपेटिका मंगलबार आजसम्म हेलिकप्टर मार्फत ल्याइने उहाँको भनाइ छ। भौगोलिक विकटता र सुरक्षाका कारण मतपेटिका ओसार्न ढिलाइ भएको क्षेत्रीय प्रशासक श्रेष्ठले जनाउनुभयो।
प्रधानमन्त्री तथा कंग्रेस सभापति शेरबहादुर देउवाले मुलुकबाट लोकतान्त्रिक व्यवस्था राख्ने कि फाल्ने भन्ने निर्णय गर्ने अधिकार जनताको हातमा रहेको बताउनु भएको छ। उहाँले एकात्मक शासन व्यवस्था ल्याउने कि लोकतान्त्रिक शासन व्यवस्थालाई नै निरन्तरता दिने भन्ने निर्णय जनताले यसपटकको चुनावबाट गर्नुपर्ने बताउनुभयो। उहाँले एकदलीय शासन ल्याउन खोजिरहेको भन्दै वाम गठबन्धनको प्रयासलाई चुनावबाट परास्त गर्न आग्रह समेत गर्नुभयो। उहाँले मुलुकमा कम्युनिस्ट शासन लागू भए जनताका सबै अधिकार खोसिने टिप्पणी गर्नुभयो। झापाको गौरादहमा हिजो आयोजित चुनावी सभामा प्रधानमन्त्री देउवाले जनताले मुलुकका सबै खाले एकात्मक शासन व्यवस्था परास्त गरेकाले यो चुनावबाट कम्युनिस्टहरूले ल्याउन खोजेको अधिनायकवाद पनि परास्त गर्ने दावी गर्नुभयो।
एमाले अध्यक्ष केपी ओलीले कसैले पनि हल्लाउन नसक्ने स्थिर सरकारका लागि वाम गठबन्धन गरिएको बताउनु भएको छ। उहाँले चुनावपछि गठबन्धनले इतिहास रच्ने दावी गर्दै स्थायी सरकार भएपछि मात्रै मुलुकमा विकास सम्भव रहेको बताउनुभयो। हिजो नेपालगंजको चुनावी सभामा उहाँले भन्नुभयो, देशलाई भ्रष्टाचार मुक्त गर्न सकिन्छ, अल्पमतको होइन 2/3 बहुमतका साथ सरकार गठन गर्न वाम गठबन्धन गरिएको हो। भैरहवामा आयोजित सभामा अध्यक्ष ओलीले संयुक्त राष्ट्रसंघले तोकेको दिगो विकास लक्ष्य प्राप्त गर्न मुलुकमा तीव्र विकास निर्माण जरुरी रहेको बताउनु भएको छ। उद्योग व्यापार संगठन रूपन्देहीले सञ्चालन गरेको चौथो उद्योग व्यापार मेलाको समापन गर्दै उहाँले मुलुकमा तीव्र आर्थिक विकास सञ्चालनका लागि निर्वाचनपछि बन्ने सरकार स्थिर र स्थायी हुन जरुरी रहेको बताउनु भएको छ। बर्दियाको गुलरियामा आयोजित सभामा पनि ओलीले अब बन्ने सरकार राष्ट्रिय एकताको हुने बताउनुभयो। उहाँले भन्नुभयो, मुलुकमा साम्प्रदायिकता र विदेश फैलिएकाले फैलाउने नभई लोकतन्त्रलाई सुदृढ गर्ने सरकार बन्नेछ। 5 वर्षभित्र मुलुकले काँचुली फेर्ने दावी उहाँको थियो। अब बन्ने सरकारले भारत र चीनसँग समानताका आधारमा मैत्रीपूर्ण सम्बन्ध राख्ने ओलीले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। चुनावका बेला आर्थिक समृद्धिका कुरा गरेर नथाक्ने दल र नेताहरूले पनि सुदूरपश्चिमको समृद्धिसँग सिधा जोडिएको पश्चिम सेती जलविद्युत आयोजनाबारे स्पष्ट धारणा सार्वजनिक गरेका छैनन्। प्रदेशको राजधानीका बारेमा सबैजसो उम्मेद्वारले भाषण गरे पनि पश्चिम सेतीका बारेमा नेताहरूले साधेको मौनता अचम्म लाग्दो छ। एक रिपोर्ट।
सुदूरपश्चिमका बझाङ, बैतडी, डडेलधुरा र डोटीको सिमाना भएर बग्ने सेती नदीमा जलाशययुक्त 750 मेगावाट क्षमताको जलविद्युत आयोजना निर्माण गर्ने भन्ने सुनिएको धेरै अघिबाट हो। सन् 1997मै आयोजनाको वातावरणीय मूल्याङ्कन भइसकेको छ, तर आयोजना अघि बढ्ने ठोस आधार अझै देखिएको छैन। उम्मेद्वारहरूले चुनावका बेला बिकाउ कुरा मात्रै गर्ने बुझाइ डोटी बहुमुखी क्याम्पसका सहायक प्रमुख अर्जुन देउवाको छ।
यो पश्चिम सेतीको एउटा कहानी भयो हजुर। 1985 देखि लिएर सुरुवात कुरा चर्चा हुँदै आयो हुँदै आयो, अब बन्छ अब बन्छ भनेर भन्यो, लगभग 30-32 वर्ष चाहिँ बित्यो। अब त भन्दा भन्दै लाज हुन थाल्यो भन्नेलाई पनि। अब त ल पक्का बन्छ 5 वर्ष भने त्यो 5 वर्ष पनि गयो, फेरि अर्को कम्पनीलाई दिनुपर्ने, भोलि कदम कदाचित फेरि यो कम्पनीबाट पनि खोजेर अर्को ठाउँमा अब दिनुपर्ने हो कि आशंका चाहिँ छ। स्वयं नेताहरूमा पनि आशंका छ। त्यो हिसाबले त्यसलाई जुन रूपमा उठाउनु पर्ने थियो विश्वास नभएर नै नउठाएका हुन्।
लामो समयसम्म अस्ट्रेलियाली कम्पनी स्नोई माउन्टेन कर्पोरेसन स्मेकले काम अघि नबढाएपछि सरकारले 5 वर्ष अघि चिनिया सरकारी कम्पनी थ्री गर्जेसलाई आयोजना निर्माणको जिम्मा दिने निर्णय गरेको थियो। त्यसको 5 वर्षपछि 1 खर्ब 10 अर्ब रुपैयाँको आयोजना निर्माणका लागि 75% थ्री गर्जेस र बाँकी 25% नेपाल विद्युत प्राधिकरणले लगानी गर्ने गरी सम्झौता भएको छ। यसअघि अर्को चिनिया कम्पनीसँग बुढी गण्डकी जलविद्युत आयोजना निर्माण सम्बन्धी सम्झौता रद्द गरेको सरकारले पश्चिम सेती चिनिया कम्पनीलाई दिने निर्णयले पनि डोटीवासीमा संशय पैदा गरिदिएको छ। जिल्लाको आदर्श गाउँपालिका तलाराका रविन्द्र प्रताप सिंह आयोजना बन्नेमा अझै ढुक्क हुन सकेका छैनन्।
सुदूरपश्चिमकै आर्थिक विकास प्रगतिको एउटा माध्यम पश्चिम सेती हुन सक्छ। सुदूरपश्चिमवासीका लागि इकोनोमिक डेभलपको लागि पश्चिम सेतीको आवश्यकता हो। तर यो के कारणले हो, यसको चाहिँ सम्भावना चाहिँ आउने जाने मात्र भइरहेको छ।
पश्चिम सेती निर्माण हुनासाथ सुदूरपश्चिममा सडक, स्कुल, अस्पताल, व्यापारिक केन्द्र आदिको विकास हुने र यसले यस क्षेत्रको आर्थिक कायापलटमा मद्दत गर्ने बुझाइ उद्योग वाणिज्य संघ डोटीका अध्यक्ष नरेन्द्र खड्काको छ। तर दलहरूमा इच्छाशक्ति नभएकाले यो चुनावी मुद्दा बन्न नसकेको उनी सुनाउँछन्।
अब पहिला स्म्याकले गरेको, त्यसपछि त्रिगर्जेसको कुराहरू आयो बिचमा। अब 30 वर्ष बित्तासम्म भएन, मान्छेहरू अलिक सशङ्कित छ। तर यसलाई विशेष रूपमा प्राथमिकतामा राख्नुपर्ने हो सेतीलाई सबै दलहरूले। धेरै मान्छेहरू त्यसमा अब धेरै कुराहरू आपूर्ति गर्नुपर्ने हुन्छ, त्यसले त यहाँको कायापलट हुन सक्छ।
आयोजना निर्माणमा गम्भीरता प्रदर्शन नगरे पनि दलका नेताहरूले एक अर्कालाई विकास विरोधी देखाउन पश्चिम सेतीको भरपूर उपयोग गरेका छन्। डोटीबाट वाम गठबन्धनका उम्मेद्वार एवं पूर्व सभासद प्रेम आले यो सरकारले गर्न नसकेको काम अब बन्ने वामपन्थी सरकारले पूरा गरेर छाड्ने बताउँछन्।
यही ठाउँको नेताले गर्न सकेन, त्यसमा हामीलाई दुःख लागेको छ। तर भावी दिनमा वाम गठबन्धनको चाहिने बहुमतको सरकार आउने सुनिश्चित छ। यसलाई छिटोभन्दा छिटो हामी यसलाई लागू गरेर अगाडि बढाउँछौँ र यहाँ भएका चाहिने दसौँ हजार युवालाई रोजगार दिने अवसर पनि हामी प्रदान गर्छौँ, यसलाई अगाडि बढाउँछौँ। हामीले लेखेका छौँ 750 मेगावाट यो आगामी दिनमा चाहिँ यसलाई तुरन्त बनाउने, अगाडि बढाउने भनेर हामीले भनिसकेका छौँ।
जनताको आर्थिक समृद्धिसँग प्रत्यक्ष जोडिएका मुद्दालाई डोटीका उम्मेद्वारले नउठाउनुमा नेताहरूको मात्रै कमजोरी छैन। मतदाता पनि ठूला परियोजना भन्दा प्रादेशिक राजधानीमा रमाउने गरेकाले समेत नेताहरू खपत हुने मुद्दा बोक्न बाध्य भएका हुन्। रेडियो कान्तिपुरका लागि सहकर्मी मोहन साईका साथमा पवन आचार्य, दिपायल, डोटी।
निर्वाचन आयोगले गृह मन्त्रालयले 6 उपसचिवको काज सरुवाको निर्णय बदर गर्न निर्देशन दिएको छ। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको 5 दिनअघि गृहले 5 मङ्सिरमा 6 उपसचिवको काज सरुवा गरेको थियो। गृहले निर्वाचन आयोगको स्वीकृति बिनै 3 प्रमुख जिल्लाधिकारी सहित 6 उपसचिवको काज सरुवाको निर्णय गरेको थियो। आयोगले ती कर्मचारीको काज सरुवा सम्बन्धी गरेको निर्णयको सकल फाइल नै उपलब्ध गराउन गृह मन्त्रालयलाई निर्देशन दिएको थियो। काज सरुवाको फाइल प्राप्त भएपछि आयोगले सो निर्णय बदर गर्न गृहलाई निर्देशन दिएको हो। आयोगले निर्वाचन परिणाम घोषणा नभएसम्म वा आयोगले निर्वाचन आचार संहिता फिर्ता नगरेसम्म आफ्नो सहमति बिना सरुवा वा काजको निर्णय नगर्न गृह मन्त्रालयलाई निर्देशन दिएको छ।
सरकारले निशुल्क मृगौला प्रत्यारोपण सेवा दिएपछि वैशाख यता 150 जना यसबाट लाभान्वित भएका छन्। सरकारले 2071 साल वैशाख 1 गतेदेखि लागू हुने गरी मृगौला प्रत्यारोपण सेवालाई निशुल्क घोषणा गरेको हो। सरकारले वीर त्रिवी शिक्षण अस्पताल र मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरबाट निशुल्क मृगौला प्रत्यारोपण सेवाको व्यवस्था मिलाएको छ। हालसम्म मानव अङ्ग प्रत्यारोपण केन्द्रबाट 125 र वीरबाट 25 जनाले मृगौला प्रत्यारोपणको निशुल्क सेवा लिएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओको गम्भीर सुरक्षा चासो एसएससी सूचीबाट मुक्त भएको 4 महिना बितिसक्दा पनि युरोपियन युनियन ईयूको हवाई सुरक्षा सूची ब्ल्याकलिस्टबाट नेपाल अझै हटेको छैन। यस विषयसँग जोडिएको नियमनकारी निकाय नागरिक उड्डयन प्राधिकरणले तत्काल नेपाल ईयूको सुरक्षा सूचीबाट हट्ने सम्भावना नरहेको जनाएको छ। प्राधिकरणका महानिर्देशक सञ्जीव गौतमले ईयूले थप प्रश्न पठाएको जनाउँदै सूचीबाट हटाउने प्रयासहरू भइरहेको बताउनुभयो। हिजो बबरमहल स्थित प्राधिकरणको मुख्यालयमा महानिर्देशक गौतमले संवाददाताहरूसँग भन्नुभयो, नोभेम्बर 13मा ब्रसेल्समा ईयूको हवाई सुरक्षा समितिको बैठक बसेको थियो। त्यसमा हवाई सुरक्षाको विषयमा नभई नीतिगत विषयमा छलफल भएको रहेछ। बैठकमा के भयो भन्ने बारे विस्तृत जानकारी आइसकेको छैन। हवाई सुरक्षामा बैठक केन्द्रित भएको जस्तो पनि लाग्दैन, तर उनीहरूले हामीलाई थप केही प्रश्न पठाउने इमेल मार्फत भनेका छन्। आइकाओका विज्ञहरूले नेपालमा आइगरेको स्थलगत अनुगमन र अध्ययन प्रतिवेदनलाई आधार मान्दै ईयूले पनि 70 मङ्सिरमा आफ्ना सदस्य मुलुकभित्र सबै नेपाली वायु सेवालाई निषेध गरेको थियो। यस्तो सूचीमा नेपाल सहित विश्वका 21 वटा मुलुकका 297 एयरलाइन्स छन्। ईयूको यो हवाई सुरक्षा सूचीलाई अनौपचारिक रूपमा कालो सूची भन्ने गरिन्छ। आइकाओले कोअर्डिनेटेड भ्यालिडेसन मिसन IVVM भनिएको यो टोलीको अध्ययनपछि गएको साउनमा नेपालमाथिको रातो झण्डा अर्थात् गम्भीर सुरक्षा चासो एसएससी सूची हटाइसकेको छ।
एसियाली विकास बैंक एडीबीले सहरी क्षेत्र पूर्वाधार विकासमा सहयोग गर्ने भएको छ। एडीबीको सहुलियत ऋण मार्फत सहरको पूर्वाधार विकासमा सरकारले लगानी गर्नेछ। एडीबीको सहायता सम्बन्धमा हिजो अर्थ मन्त्रालयमा सम्झौता भएको छ। सम्झौता अनुसार एडीबीले 15.5 अर्ब रुपैयाँ सहुलियत ऋण सरकारलाई प्रदान गर्नेछ। सो रकम 8वटा नगरपालिकामा खर्च गरिनेछ। ऋण सहयोग पर्साको वीरगञ्ज महानगरपालिका, मोरङको विराटनगर महानगरपालिका, बाँकेको नेपालगञ्ज उपमहानगरपालिका, रूपन्देहीको सिद्धार्थ नगरपालिका, कञ्चनपुरको भीमदत्त नगरपालिका, कैलालीको धनगढी उपमहानगरपालिका, ललितपुरको गोदावरी नगरपालिका, कञ्चनपुरको शुक्लाफाँटा नगरपालिकामा खर्च हुने भएको छ। सो ऋण सम्बन्धी सम्झौता पत्रमा अर्थसचिव शङ्कर प्रसाद अधिकारी र एडीबीका नेपाल प्रमुख मोख्तर खामोद खानोभले हिजो हस्ताक्षर गर्नुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। इन्डोनेसिया सरकारले बाली प्रान्तमा ज्वालामुखीको जोखिम रहेको भन्दै स्थानीयलाई अन्यत्र सार्ने भएको छ। यसअघि नै स्थानीय प्रशासनले अन्यत्र सर्न सूचना जारी गरे पनि स्थानीय नसरेपछि बल प्रयोग गरेरै भए पनि सार्ने तयारी भएको बीबीसीले उल्लेख गरेको छ। पर्यटकीय क्षेत्र बाली स्थित अङ्गुग पर्वतमा ज्वालामुखी विस्फोट हुनु अघि आउने धुवाँ लगातार बढेको र बसोबासका लागि सो क्षेत्र सुरक्षित नभएकाले सरकारले उच्च सतर्कता अपनाउन आग्रह गरेको थियो। 1 लाखको बसोबास रहेको सो क्षेत्रबाट अहिलेसम्म 40,000ले मात्रै बसाई सारेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। जोखिम बढेको भन्दै केही दिन अघिदेखि सो क्षेत्रमा विमानस्थल बन्द गरिएको छ।
अब खेल प्रसङ्ग। झापामा जारी मेची नेत्रालय काकरभिट्टा गोल्ड कप फुटबलको पहिलो सेमिफाइनलमा आज त्रिभुवन आर्मी र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुँदैछ। काकरभिट्टा माविको मैदानमा खेल अपराह्न 3 बजेपछि हुनेछ। यसअघि हिजो भएको खेलमा हिमालयन शेर्पालाई हराउँदै आयोजक Kakarbhitta football training centre semifinal प्रवेश गरेको छ। अन्तिम क्वार्टर फाइनलमा हिमालयन शेर्पामाथि आयोजकले 1-0को कठिन जित निकालेको थियो। सेमिफाइनलमा काकरभिट्टा फुटबल ट्रेनिङ सेन्टरले भोलि मनाङ मर्स्याङदी क्लबसँग प्रतिस्पर्धा गर्नेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज सामान्यतया सफा रहनेछ। पूर्वी र मध्य पहाडी भेगका केही स्थानमा बादल लाग्न सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार पूर्वी उच्च हिमाली भेगका केही स्थानमा भने हल्का हिमपात हुने सम्भावना छ। केही बेर अघि 8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको तापक्रम 23 डिग्रीसम्म पुग्ने महाशाखाले जनाएको छ। सूर्योदय बिहान 6:35 भयो भने सूर्यास्त साँझ 5:09 हुनेछ।
हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी कमला र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार।